तल जङ्गलको छेउमा हेर्नुहोस् त, त्यहाँ माच बनाएको छ बस्ने गर्मीमा, ट्याक्क त्यहाँनिर सुत्ने। तल सर्पहरू पनि नआओस् भनेर माथिहरू चाहिँ पुरा रुख बिरुवा शिरीषहरूको बोटहरू छ, ट्याक्क चाहिँ बस्ने ठाउँ तल। ल हेर्नुहोस् यहाँ पनि छ है पहेँलो शिरीष, पुरा मङ्सिरतिर नै फुल्ने रहेछ, पुरा पहेँलै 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 चाहिँ छ है। ओ मासतिरतिर चाहिँ जुरेली चराहरू कराउँदैछ, टिकुलटाक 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 गर्दै। यता चाहिँ बकुला चराहरू पनि थुप्रै पाइन्थ्यो, अहिले चाहिँ बकुला चराहरू पनि छैन रहेछ। अझ मधुरो भएको भन्नाले चाहिँ बकुला चरा चाहिँ नदेखेको होला मेरो विचारमा चाहिँ। सुगा चराहरू चाहिँ कराउँदैछ। ल हेर्नुहोस् यसरी माथि हाम्रो एकजना दाइले चाहिँ भैँसीहरू पनि चराउनुहुन्छ यसरी पर सिमीचोकपट्टिको दाजुहरूले। चारवटा राँगा छ दाजुको चाहिँ, पहिले चाहिँ छवटा राँगा थियो, एउटा मऱ्यो अरे, एउटा चाहिँ बेच्नु भएछ यो राँगा। अनि यसरी चराउनु चाहिँ बिहानैदेखि भरे 4 बजीतिर चाहिँ फर्काउनुहुन्छ दाजुले यो भैँसीहरू। एकजना छ्यामाले दाउरा पनि काटेर ल्याउनु भयो, ओ पर दाउरा पनि ल्याउनु भयो। अहिले चाहिँ यता घाम लाग्दैन त्यति, मधुरो मधुरो घाम लाग्छ। धरानमा धेरै चिसो पनि छैन, धेरै गर्मी पनि छ, ठिक्कको छ धरानमा अहिले, एकदम आनन्दको मौसम छ। यहाँ चाहिँ सिम छ, माथिबाट पानी आउँछ, त्यही भएर सिम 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 हुन्छ। बर्खामा चाहिँ पुरै सिमै हुन्छ, यहाँ सिमै हुन्छ, गजगजै हुन्छ। अहिले हिउँदमा चाहिँ त्यस्तो सिम चाहिँ हुँदैन यहाँ। ए एकजना छामाले ट्याक्क भारी बिसाएर ट्याक्क बस्नुभयो। दाजुले यहाँ रुख बिरुवा फाँड्दै हुनुहुन्छ, यहाँनिर रुख बिरुवा फाँड्दै हुनुहुन्छ दाजुले, टक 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 पार्दै। माथितिरको रुख बिरुवाहरू हेर्नु त ढल्न लागेको, सुकेर खोङ्ग्राङ्गै भएको। त्यता चाहिँ चराचुरुङ्गीहरू चाहिँ धेरै आएर बस्छ। ठुलो ठुलो चराहरूलाई चाहिँ बस्नको लागि आनन्द हुने ठाउँ हो त्यो चाहिँ। हो माथिको चाहिँ यो चाहिँ फाँडफुँड गरेर चाहिँ अलिक सफा गरेको होला हाम्रो त्यो दाइले। यसपालि त अस्ति असोजमै पनि त हिउँ पऱ्यो नि है दाजु? असोज कार्तिकमा हो क्यारे हिउँ झऱ्यो त उता मुस्ताङतिर। हजुर, ए पहिलेको कुरा हेर्नु त, हिजोसम्म कस्तो राम्रो दिन थियो है दाजु, अहिले यस्तो भयो। अब यो दाइले चाहिँ उता भैँसी उता जाँदैछ, अब उता चौरीतिर जान्छ होला यो भैँसी। यो राँगाहरू भैँसी रे, राँगा त भैँसी होइन। दिन चाहिँ पुरै बिग्रियो, पानी आउला जस्तै छ। पानी आयो भने चाहिँ अब धरानमा पनि एकदम चिसो बढ्छ मेरो विचारमा चाहिँ। त्यो छामाले पनि दाउरा बोकेर हिँड्नुभयो, बिहानै आउनुभएकोलाई खाना खाएर आउनुभएको होला। ट्याक्क टिपेर लगेर भात पकाउनु, जाँड पकाउनु, रक्सी पकाउनु मिल्छ यो दाउराले चाहिँ। धरानको यो तल्लो भेगतिर चाहिँ पुरा जङ्गल छ नि, तल्लो भेगतिर बस्ने मानिसहरूलाई चाहिँ साह्रै सजिलो हुन्छ दाउरा, घाँस, यस्तो बाख्रा, राँगा, गाई गोरु पाल्नको लागि। ल हेर्नुहोस् न पोखरीमा हेर्नुहोस् त पानी जमेको, कस्तो पानी जमेको छ। ल हेर्नुहोस् यो पानी जमेको पोखरीमा, ल हेर्नु पानी जमेको छ पोखरीमा। पोखरी चाहिँ धमिलो न धमिलो पोखरी।
यो चाहिँ धमिलो न धमिलो पोखरी छ, धमिलो न धमिलो पोखरीमा चाहिँ पानी जमिराखेको छ है, पुरा कालो मुस्लो भएर चाहिँ जमिराखेको छ। यो सानो पोखरीतिर चर्ने चराहरू cook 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 गर्दैछ, यता चट्ट गरेर गर्दैछ, छङ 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 छङ। यहाँदेखि छाँगा बनेर पानी झरेको छ, अनि छङ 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 गर्दैछ पानी यहाँनिर चाहिँ छङ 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 गर्दैछ। ओ माथितिर चराहरू चाहिँ ओ माथितिरतिर कराएको हो। यहाँदेखि पानी सट्ट झरेर चाहिँ छङ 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 गर्ने आवाज आएको। यहाँ हेर यो के अरे कल्चुडा चराले यहाँ हेर वृष्टि गरेर, पुरै वृष्टि गरेर यस्तो भएछ कल्चुडा चराले। ल हेर्नु चाहिँ पुतलीहरू हेर्नु त है, पुतली पुतली कति पुतली छ भने यता धेरै न धेरै पुतलीहरू चाहिँ उड्छ यहाँ। यता चाहिँ सुनसान छ, वन जङ्गल हो, त्यही भएर चाहिँ एकदम सुनसान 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 छ। ट्याक्क यहाँदेखि यो खोला उता बगेर जान्छ। यो हेर जुरेली चराहरू कति छ त, जुरेली चराहरू आमामा। ल हेर्नुहोस् यता वन कुखुरा पनि छ, वन कुखुरा पनि कुकुरी कहाँ गरेको छ। म त्यो वन कुखुरा भएकोतिर पनि जानुपर्ने भनेको कुकुरी कहाँ चाहिँ गरेको सुने मैले। ओ माथितिर के अरे यो ठुलो चरा धनेश चरा उडे जस्तो लाग्यो मलाई त्यता। ओ माथितिर चाहिँ धनेश चरै हो मेरो विचारमा चाहिँ। अच्छा म चाहिँ अब यो बाटोतिर, यो बाटो भएर उतातिर जान्छ त्यो कुखुरा, वन कुखुरा कराएकोतिर। कुकुरी कहाँ गएर वन कुखुरा कराउँछ, देख्नै सकिँदैन त वन कुखुरा। आहा चिबे चरा हेर कस्तो मजाले उडेको चिबे चरा गाँठ्यो। आमामामा चिबे चरा त बाफ्रे बाफ मजाले उड्छ त हौ चिबे चरा त गाँठ्यो। ल हेर्नुहोस् अहिलेको दाईको भैँसीहरू उतापट्टितिर गएको थियो राँगाहरू, अब यतै आए, यतै आउँदैछ हौ। हेर्नु त अब यतातिर आएर यतातिर चर्न जान्छ यो दाइ चाहिँ उतै पर्तिर रहेछ। यो चारैवटा यतै आयो फर्केर, दाइले उतादेखि यता फर्काएको होला नि, त्यही भएर यतै आयो। यो राँगाहरू चाहिँ यतै चर्न, कोही यही पानी यही फोहोरी पानी पनि खान्छ होला। सट्ट भए यतातिर त्यतै भित्र छिरिगयो त। आहाल पो खेल्छ है क्या हो यस्तो मङ्सिरको बेलामा पनि जाडोमा। ल हेर्नु त है पानी खान पो रहेछ, पानी खान रहेछ, यता छिरो पानी खानको लागि रहेछ है। यता सबै छिरिगयो त यता। ल हेर्नुहोस् है त अब यता पानी चाहिँ मजाले खाँदैछ है यो भैँसीहरूले, त्यो पानी खाँदैछ है। मङ्सिरको बेला तिर्खा छ है राँगाहरू धेरै, त्यही भएर चाहिँ खाँदैछ है। ल हेर्नुहोस् है, ल ए ओ माझा भित्रतिर पनि जाँदैछ अब, त्यहाँ पौडी खेल्नको लागि है क्या हो जस्तो छ राँगाले चाहिँ मेरो विचारमा चाहिँ। ओ भित्र पसिसक्यो सबै। ओ ल हेर्नुहोस्, ल हेर्नुहोस् राँगोहरू त टन्न पौडी खेल्न थाले। ल हेर्नुहोस् है पुरा टाउको देखाएर च्याट्ट पौडी खेल्दैछ है राँगोहरू। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस् त कति मजाले सुतिरहेको छ हेर्नु त। यो माथिल्लो साइडबाट हेर्नु त है, यिनीहरू सुतेको ल हेर्नुहोस्, माथिल्लो साइडबाट ल हेर्नुहोस् है पुरा सुतिरहेको छ पानीमा। उफ, उफ, उफ। मुख चाहिँ डुबाउँदो रहेछ, नाक मात्रै अलिअलि देखाउँदो रहेछ। झन्डै डुबिगयो, झन्डै डुबिगयो, निक्लिँदैछ है, डुब्दै सुवा गर्दैछ है। राँगाहरूले त पौडी पो खेल्छ दाजु, अचेल पनि हिँड्ला गर्मी नै भएर हो त।
खोइ भाइ यस्तै हो, पानीमा त पस्छ त्यो डुल्को हालमा मजाले चिसोमा त पस्दैन।
हजुर
यहाँ त खोइ यो जमिएको
सरासरी आएर त यिनीहरू त यहीँ पो पसेको त। हो, उतादेखि चाहिँ फर्काउनु भएको दाजुले त?
आफै आयो।
ए आफै फर्क्यो है फेरि।
डोरी लिनु भयो म त उहीँ छोडेर आएको,
ए
आउँदै गरेको त यिनीहरू पछ्याएर आइहाल्यो।
यताको जङ्गलतिर तपाईँले बनकुखुरा देख्नु भएको छ? देख्नु भएको छैन? छ नि बनकुखुरा यहाँ पर
अनि थुप्रो छ, यतै आइपुग्छ।
थुप्रो छ बनकुखुरा।
तल तल खार लाइनतिर चाहिँ देखेको छु।
बनकुखुरा मैले त यतै माथि नै देख्छु सधैँ।
हजुर, यता पनि आउँछ होइन?
अँ यो तलको क्याम्पको मुनि मुनि हो।
हजुर हजुर।
अस्ति त बिहानै म उता जाँदाखेरि बास्दै थियो बाले,
कोही ऊ त्यहाँ बस्दो रहेछ।
पोहोर 5-6वटा थियो रुखमा दाजु।
यहाँ तल होइन, त्यही यहाँ तल होइन, यहाँ तल रुखबाट बिहान च्याउ खोज्नु जाँदा फुट फुट झर्छ र
हजुर हजुर। ए बर्खामा है दाजु?
माथिबाट कहिलेकाहीँ भुटभुट उडेर जान्छ।
होइन यो काली जस्तै रुखैमा बस्छ दाजु, यो सानो पोथ्रा पोथ्रामा बस्छ कि ठुलोमा दाजु यो?
रुखमा ठुलो ठुलो अग्लो
ए यो होचामा बस्दैन है दाजु?
बस्दैन, अग्लो अग्लो धेरै अग्लोमा।
ए यसलाई सिकारीले मार्दैन?
हजुर, सिकारीले मार्छ नि।
यहाँ धरानमा छैन क्यारे सिकारीहरू त्यस्तो।
केटाहरू गएर तल तल कता जान्छ र गेटले हिर्काएर मार भन्थ्यो।
ए यो वन कुखुरा।
हजुर,
ए
त्यो हाबे निरे त तपाईँलाई थाहा छ नि होइन?
कहाँनिर दाजु?
हाबे निरेहरू थाहा छ नि?
अँ सुनेको मैले,
उसको त्यो भतिजोको नाम त के पो हो नि?
पर रेलवे चोक हो नि त,
होइन हो, पहाड त्यो के पो भन्छ, सीतापोखरी मुनि के अरे त हाबे निरेहरूको गाउँ के, पुरानो मान्छेहरू हो। गोविन्देहरू चिन्नुहुन्छ?
सेममा
सेपमा होइन, त्यो छेत्री गोविन्दे
दिहु
दिउको होइन तिनीहरू त, ऊ के पो भन्छ हौ, हाबे निरेहरूको गाउँ। हाबे निरेहरू तपाईँहरू गर्दा थिएन होला।
कुन गाउँ रहेछ? उतापट्टि टेम्मापट्टि पो हो कि?
तल तिनीहरूको सीतापोखरी मुनितिर हो।
ए
तिनीहरूको गाउँ यता त त्यो फतेपुरमा बसेको थियो,
हजुर
बसै झरेर अनि त्यो गोविन्दे भन्ने त त्यो कुन चाहिँ त बेलटारमा पनि बस्यो एकजना, हाबे कि निरे भन्ने बेलटारमा बस्यो।
हजुर,
उसले खुब मार्थ्यो अरे के लैचे
लैच है गेटिसले हानेर।
होइन त बन्दुकले टर्च त्यो त्यति बेला जिप टर्च हुन्थ्यो नि, लगेर जोड्यो।
ए बन्दुकले? अँ अँ जिप। अँ
त्यति बेला त्यो 4 ब्याट्री बनाउनु पर्ने
अँ जमानाको कुरा रहेछ त्यो।
जिप टर्च। अनि त्यो जिप टर्चलाई यहाँ गाँस्यो, अनि दुई चारवटा ब्याट्री बनाएपछि टाढो जाने बनायो होइन।
हो फक्स धेरै
ऊ के भन्छ बन्दुकले
यतै तराईतिर नै दाजु?
फतेपुरमा,
ए फतेपुर, ए फतेपुरतिरको जङ्गलमा।
फतेपुरको। अनि यसलाई चाहिँ कसरी बास बसाउँछ भनेर पछ्याएको पछ्याएकै गर्छ अरे।
हजुर।
बेलुका भएपछि कराएको कराएकै बास बस्ने बेलामा हिँडेको हिँडेकै गर्छ, कराउँदै हिँड्दै कराउँदै हिँड्दै गर्छ अरे।
अँ
अनि त्यो रुखमा चढेर बास्छ अरे।
अँ
अनि यो रुखमा बास बस्यो भनेर अनि उनीहरूले बेलुका
ठ्याक्क टर्च लाएर अघि चारवटा ब्याट्री जाने जिप लाइट।
पत्तो लगायो। अनि झ्याममा
यो धरानमा पनि थुप्रै देखेँ क्या मैले, पोहोरै 6-7वटा थियो, यसपालि त बढेर धेरै भयो होला त्यो।
थुप्रो थुप्रो ऊ तलतिर पनि मैले ऊ त्यहाँ तल पक्रेको थिएँ बच्चा एउटा, बर्खामा च्याउ खोजेर आउँदै थिएँ।
बर्खामा? ए जेठ असारमा रहेछ।
अनि मङ्गलबारेको त्यो नानी म त नपक्रिदिन्न के पक्रिन्न है भनेको, पक्रिदिनु नपक्रिनु भनेको, पक्रिनु लगाएको लाग्यो।
अँ पक्रिदियो कि पक्रिदियो भन्नु,
तपाईँले दिनु तपाईँको साथीलाई भन्यो नि, त्यो बहिनीले लगेर गएको त्यो मरेको बच्चा होला, कठिलो थियो।
बचायो कि बचाएन होला है दाजु त्यो? ए गाह्रो पो हुन्छ त त्यस्तोको चल्लाहरू समात्नु त, बाँच्दैन, समात्नु पनि सकिँदैन।
जङ्गली चिज त हतपत बाँच्दैन बाँच्नु। हजुर, होइन कता हो नियर बा, कता लाग्यो त?
पर चाहिँ रुखमा चाहिँ टक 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 गर्दै चराले चाहिँ त्यो रुखको बोक्रामा भएको किराहरू खाँदैछ, घरिघरि आवाज आउँदैछ टक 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 गर्दै गरेको। पुरा हेर्नुहोस् त कस्तो पहेँले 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 शिरीष फुलेको छ, पहेँलै पहेँले ओ पर। ल हेर्नुहोस् त है, यो चाहिँ पिँडालु जातको चाहिँ फुल हेर्नुहोस् त है। यो चाहिँ सिमसिम सिमसिम पानी भएको ठाउँमा चाहिँ हुन्छ। यो चाहिँ गमलामा लाएर इन्डोर पनि रोप्दा मिल्छ क्यारे यो। हेर्नु त है, कति धेरै छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, यो चाहिँ गिद्ध जस्तै खालको कुखुरा है। माथि घाँटीमा चाहिँ भुत्लाहरू नभएको गिद्ध प्रजातिको कुखुराहरू चाहिँ यो चाहिँ हाइब्रिड कुखुरा हो। त्यहाँभित्र चाहिँ त्यसको चिङ्ना रहेछ, दुम्से पनि रहेछ त्यहाँ खोगीभित्र चाहिँ, बाहिर पोथी चाहिँ हाइब्रिड गिद्ध जस्तो खालको रहेछ। खोगीमा ट्याक्क न्याउरी मुसाले चाहिँ लान्छ भनेर यसरी राखेको छ।